नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी माइती घर काठमाडौँमा छौँ र यहाँ बन्न लागेको आकाशे पुल हेर्न आएका छौँ। र हामी अहिले माइती घर चोकबाट यो आकाशे पुल हेर्दैछौँ र यी फलामका स्ट्रक्चरहरू अहिले देख्न सक्दछौँ, बाटो वारी र पारी। हामीहरू यस पुल हेरे पश्चात बानेश्वरमा, नयाँ बानेश्वर चोकमा बन्न लागेको आकाशे पुलको भिडियो फुटेजेसहरू पनि यस भिडियोमा समावेश गर्नेछौँ। तसर्थ भिडियो पुरै हेरिदिनु होला साथीहरू। त साथीहरू, यो माइती घरको आकाशे पुल कोशी बिल्डर्स मोरङले गर्दै आएको छ र यहाँ हामीले भर्खरै इन्फर्मेसन बोर्डमा पढेका थियौँ। काम सुरु भएको 2076 असार 19 गते र सम्पन्न हुनुपर्ने मिति 2076 मङ्सिर मसान्त भनेर लेखिएको छ र आज फागुन 13 गते हो र 3 महिना ढिलो भइसकेको छ यस प्रोजेक्टको। यो ठुलो विडम्बना हो साथीहरू। नेपालमा ठुला ठुला प्रोजेक्टहरू त ठिकै छ, समयमा बनेनन्, तर यस्ता झिना मसिना प्रोजेक्टहरू त समयमै सम्पन्न हुनुपर्ने हो भन्ने हाम्रो धारणा छ। तर जे भए पनि साथीहरू, ग्राउन्ड वर्क पिलरको काम भइसकेको छ र फलामे बिमहरूलाई यस स्ट्रक्चरमा स्क्रु गरिसकिएको छ र अब यी सबै सेट भएपछि मेरो विचारमा अबको 2 महिनामा यो प्रोजेक्ट पनि सम्पन्न हुन्छ होला। र यता बानेश्वरको पुल पनि निर्माण सुरु भएको महिनौँ भएको छ। ग्राउन्ड वर्कमा पिलरहरू केही राख्न बाँकी छ र मलाई लाग्दछ यस आकाशे पुलले यहाँको यात्रुहरूलाई निकै ठुलो सहयोग दिनेछ। हामी दिनहुँ जस्तो देख्न सक्दछौँ साथीहरू, मानिसहरू बानेश्वर चोकबाट यता र उता बाटो काटिरहेका हुन्छन् जोखिम मोलेर। आशा छ यस पुलले यहाँका ट्राफिकलाई पनि मद्दत गर्नेछ र दुर्घटना जोखिम कम गराउनेछ भनेर। तसर्थ हेर्दा साना लाग्ने यी प्रोजेक्टहरूको रोल भने ज्यादै महत्त्वपूर्ण छ साथीहरू। हामीहरू निकट भविष्यमा पनि यस दुई आकाशे पुलको अपडेट भिडियो लिएर आउने नै छौँ र हामीहरूले हाम्रो च्यानलमा कोटेश्वर कलङ्की खण्डमा बनिरहेका आकाशे पुलहरूको भिडियो अपडेटहरू पनि समय समयमा दिने गरेका नै छौँ र यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क पनि राखेको छु मैले। तर आजका लागि भने हामी बाबुराम सोते च्यानलबाट बिदा हुन चाहन्छौँ साथीहरू। धन्यवाद अनि जय नेपाल।